हाम्रो मेयर साहबले पनि भनेको छु, बालेनले गर्न खोजेको छ, त्यो कुनै पनि बालेनले काम गरेको चाहिँ मैले गर्न नसक्ने काम पनि गरेको छ। तर त्यो काम गर्दाखेरि मेयर साहब भएको भएर समन्वय गरेको भए अझ राम्रो हुन्छ भन्ने मेरो भावना हो।
काम ठिक छ, समन्वय अलिक पुगेन, त्यो सच्याउनु पर्यो।
पुगेन, सच्याउनु पर्छ, सच्याउनु पर्छ, सचिनु पर्छ।
सबै कुरालाई चाहिँ मध्यनजर गरेर जनताको आकाङ्क्षा पुरा गर्न दृढ सङ्कल्पित भएर हामी लागेका छौँ। त्यो मानेमा यो आज ढिलो भएर आएको बजेटले, किन बजेट कार्यान्वयन चाहिँ साउनको 1 गतेबाट हुने हो, केही कमी कमजोरी भएका छन्। त्यो कमी कमजोरीलाई आगामी आर्थिक वर्ष अझ सुधार गर्दै एकबद्धता रूपमा सबै जनप्रतिनिधि, सबै कर्मचारी साथीहरूलाई एक ढिक्कासित लिएर गएर यो चाहिँ कार्यान्वयनको पाटोलाई अझ मजबुत बनाएर हामीले चाहिँ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, सर्वप्रथम काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ।
नीति तथा कार्यक्रम कस्तो आयो ठ्याक्कै भनिदिनुहोस्।
सच्चै अब यो नीति तथा कार्यक्रम पनि हामीले आफैले बनायो। यो समिति हाम्रो 12-13वटा समिति हुन्छ, त्यसमार्फत ल्याएको भएर त्यही पनि अब यो यसमा पनि म के भन्छु भने यसमा पनि हाम्रो मेयर साहबको चाहिँ यसमा मेरो महानगरपालिकाले यसरी बनायो भन्ने कुरा हामीले भनिएन के।
हो
यसले गर्दाखेरि हामीले आफूले जानेको परम्परागत जस्तो बनाई, यसले गर्दाखेरि मेयर साहबको जति आउनुपर्ने हो मैले नआएको जस्तो देखियो। आगामी दिनमा हामी सच्याउँछौँ।
दाइ, स्वागत छ।
धन्यवाद।
अन्तत आज नीति तथा कार्यक्रम बजेट आयो, एउटा गाँठो फुस्कियो।
फुस्क्यो फुस्क्यो।
के छ तपाईँको ठ्याक्क पहिलो अनुभव अथवा पहिलो
पहिलो अनुभव यस्तो छ, यो ल्याउनै पर्ने थियो, हामी सबै एकजुट भएर यो ल्यायौँ। एउटा सकारात्मक रूपमै लिनुपर्छ यसलाई।
कस्तो आयो? आउनु त आयो, कस्तो आयो?
बजेट समग्रमा बजेट राम्रै आएको छ, राम्रै बनाए पनि छ। समग्र काठमाडौँ हाम्रो महानगरवासीहरूको जुन चाहना, जुन इच्छा छ, त्यो अनुसारकै बजेट प्रस्तुत भएको छ।
म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन सुशासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु।
नागरिकहरूमाझ आफू भोट माग्न जाँदाखेरि बोलेका कुराहरू झन्डै अब मेरो वडा मात्रै हेर्नुहुन्छ भने मैले चाहिँ 90% त अहिले लगभग लगभग पुरा गरिसकेको छु भने आगामी आर्थिक वर्षमा मैले 100 पुरा गर्ने सोच अनुसारै काम गरेको छु। र समग्र काठमाडौँको जुन भिजनका साथ जुन कुराहरू लिएर हामी नागरिक को घर दैलो पुगेका थियौँ, त्यो कुरा चाहिँ आगामी आर्थिक वर्षभित्रमा सबै भनौँ यो मापन जति गर्दा पनि अझ उत्कृष्ट गर्नुपर्ने हुन्छ। हामीले सक्दो प्रयासले 80% काम चाहिँ हामीले सम्पन्न गर्छौँ समग्र महानगरपालिकामा चाहिँ।
काठमाडौँ मेयर साहब र बालेन शाह भनेको फरक छ।
जस्तो जस्तो
जस्तो भने नि बालेन शाहले जे गर्न खोजेको अधुरो गर्छ, तर मेयर साहब भएर जे गर्नुपर्ने हो त्यो गरेको छ।
के गर्नु पर्थ्यो, के भयो?
त्यो के गर्नुपर्ने भने हामीसँग समन्वय गरेर जसरी हामीले पिएलआई भयो, केसा विस्थापित भयो, गएको चाहिँ हामीले भयो, यसले गर्दाखेरि हामीले कसरी हुन्थ्यो मेयर साहबसँग बसेर मेयर साहबको योजना हुनुपर्छ। मेयर साहबको आफ्नो यो आर्थिक वर्षको लागि उहाँको के योजना, यो बजेट बनाउने, यो तर्जुमा बन्ने भनेकै सबै मेयरको हो। यो मेयरले आफूलाई चाहिँ महानगरपालिकाले के बनाउने, मेयरले काठमाडौँ महानगर कस्तो बनाउने, यो उहाँले प्रस्ताव अनुसार उहाँले ल्याउनु पर्छ।
हो।
तर उहाँले यस विषयमा हामीसँग बसेर चाहिँ हामी यो गर्दैछौँ, यो गर्दैछौँ, यो हुँदैछ, यो भन्दाखेरि के गर्ला, के हुन्छ भन्ने कुरा गर्नु भएन। यसले गर्दाखेरि अलिकति हामी चाहिँ असामञ्जस्य भएको हो। त्यही पनि यसले गर्दाखेरि मान्छेको चाहिँ उयो के अरे आफ्नो आफ्नो तरिका हुन्छ।
बजेट नआइरहँदाखेरि अथवा नआउने भन्ने डर पनि भयो कि भएन एक ताका?
होइन, मलाई चाहिँ बजेटै आउँदैन भन्ने डर चाहिँ मलाई थिएन। निरन्तर संवादमै थियौँ हामी समग्र पक्षहरूसित। त्यसकारणले सुरुका दिनमा केही अप्ठ्यारोहरू भएका थिए, तर समग्रमा बजेट आउँदैन भन्ने मैले कहिले पनि सोचिनँ। बजेट आउँछ भन्ने नै थियो। बजेट आएको छ। अब 3 वर्ष कार्यकाल पनि हामीले बिताइसकेका छौँ, अब 2 वर्ष बाँकी छ। यो 2 वर्ष पनि अहिले तपाईँले भने जस्तै अन्तिम वर्ष चुनावी वर्ष पनि हुन्छ। अब झन्डै काम गर्ने नागरिकहरूमाझ विकास निर्माण लिएर जाने समय झन्डै 1.5 वर्ष मात्रै बाँकी छ। त्यसकारणले हामीले प्रत्येक जनप्रतिनिधिले सबैको इच्छा पनि हुन्छ, आफूले चुनावको बेला बाचा गरेका कुराहरू 100% नागरिकमाझ पुर्याउँ, आफ्नो वडा आफ्नो महानगर लाई राम्रोसँग विकास दिउँ भन्ने सबै जनप्रतिनिधिहरूको चाहना हुन्छ। त्यो चाहना पुरा गर्नलाई तत्त ठाउँबाट जनप्रतिनिधि कर्मचारी साथीहरू एक ढिक्का भएर मात्रै सम्भव हुन्छ।
पर्ने जति कार्यनीति आउनुपर्ने हो, यो हामी आफैले बनाएर समिति मार्फत आउने हो।
हजुर,
यसले गर्दाखेरि अहिलेलाई कुनै बिस्मात छैन।
छैन। के पारित हुने जस्ता तस्तै पारित हुन्छ कि केही संशोधन गर्नुपर्ने अवस्था छ बा?
संशोधन गर्नुपर्ने हुन्छ। अब यो हामी फेरि बस्छौँ। यो अब 32 गते सिद्धिसकेपछि फेरि बोर्डमा बसी यहाँबाट पारित गरिसकेपछि यसलाई चाहिँ कसरी परिमार्जन गर्नुपर्छ फेरि फेरि गर्छौँ हामी।
32 पछाडि पनि लम्ब्याउन मिल्ने छ कानुनी रूपमा?
यो यसमा अब बोर्डमा ल्याउँछ, फेरि फोहोरै बोर्डमा ल्याउँछ।
ए
32मा यो अहिले चाहिँ पेस भयो नि, पेस भइसकेपछि अब यसमा चाहिँ नि बुँदागत रूपमा फेरि छलफल हुन्छ।
एउटा गाँठो फुस्किएको बजेट नआउने मा आम जनसमुदाय जो काठमाडौँवासी हुनुहुन्छ एक प्रकारको अत्यास लाग्दो अवस्था थियो। अब बजेट नआउने भयो, 35% बजेटले के गर्ने भन्ने अवस्थाबाट चाहिँ मुक्त भएको हो काठमाडौँ महानगरपालिका।
मुक्त भएको हो। यो हामीले के सम्झिनुपर्छ भने हरेकले मार आउँछ, यसो कहिले पनि भएको थिएन, तर यसपालि चाहिँ नि भयो।
हजुर।
यसले गर्दाखेरि मैले भने यसलाई अन्यथा नठानु, यसले चाहिँ कुनै बेला अब समय परिस्थितिले गर्दाखेरि यसो हुने हो। यसले गर्दाखेरि कसैलाई दोष दिएर कसैलाई चाहिँ यो आफू चाहिँ चोखो बन्ने भन्ने कुरा आउँदैन। यसले गर्दाखेरि जुन बजेट हामी बनाउनको लागि तत्पर थियौँ, यसले गर्दा अलिकति हामीले चाहिँ विचलित बनाएको हो।
यो सानो ठुलो भन्ने कुरा केही छैन। जनप्रतिनिधिले मात्रै पनि चाहिँ सबै कुरा गर्न सक्दैनन्, कर्मचारीले मात्रै पनि गर्न सक्दैनन् र टोलवासी सबै नागरिकहरू, कर्मचारी, जनप्रतिनिधि सबैजना एक ढिक्का भएर हामीले कामलाई फोकस गर्यो, गुणस्तरलाई हेऱ्यो भनी पक्कै पनि दीर्घकालीन रूपमै असर गर्ने शिक्षा र स्वास्थ्य हो। वास्तवमा भन्ने ढल बाटो भन्ने कुरा, बाटो चाहिँ जीवन्त हुन सक्दैन। बाटो त 2 वर्ष 5 वर्षमा बिग्रिन सक्छ, प्राकृतिक प्रकोपहरूको कारणले चाहिँ फेरि बनाउनु पर्ने हुनसक्छ। त्यो कुरा मात्र होइन, यहाँ चाहिँ शिक्षा र स्वास्थ्यलाई विशेष गरी चाहिँ सम्बोधन गरेका छौँ। यसको कार्यान्वयनको पाटो अलिकति जटिल चाहिँ छ। शिक्षा र स्वास्थ्यको कार्यान्वयनको पाटो अलिकति जटिल छ। त्यो कार्यान्वयनको पाटो पनि हिजोका गल्ती कमी कमजोरीहरू हामीले के के गरेका छौँ त, कार्यान्वयनमा जाँदाखेरि हामीले गरेका गल्ती कमी कमजोरीहरू चाहिँ हामीले सिक्दै आएर त्यसलाई सुधार गर्दै गएर शिक्षा र स्वास्थ्यमा विशेष फोकस गरेर चाहिँ आम नागरिकलाई त्यसको प्रत्याभूति हामीले चाहिँ सामुदायिक शिक्षामा एकदमै ठुलो लगानी बढाएका छौँ।
जस्तो तपाईँहरूले बजेट ल्याइरहँदाखेरि पोहोर सालकै हेर्ने हो भने कार्यान्वयन अलिकति फितलो देखिएको हो कि भनेर रिपोर्टहरू पनि आइरहेका छन्। बजेट ल्याउनु सँगसँगै कार्यान्वयनमा चाहिँ कतिको विशेष अब तपाईँहरूले चाहिँ प्राथमिकता दिनुहुन्छ?
यो समग्र यो ठुलो बजेट छ, त्यसकारणले तपाईँहरूले चाहिँ कार्यान्वयनको पाटो केही हदसम्म हामीले अहिले 50-52% हामीले गरेका छौँ। पूर्वाधार क्षेत्रमा पनि त्यो बजेट एकदमै हाई थियो र एक वर्षमा हामीले गर्नुपर्ने काम बिचमा केही समस्या भएको कारणले यो वर्ष हामीले अघिल्लो वर्ष पनि भनेका थियौँ, झन्डै 65% पूर्वाधारको क्षेत्रमा हामीले काम सम्पन्न गर्छौँ भनेको थियौँ। 3-4 महिना हाम्रो आन्तरिक कारणले गर्दाखेरि केही काम रोकिएको कारणले अहिले 50-52% मात्र भएको छ। आगामी आर्थिक वर्ष यो मान्छे पाठ सिक्दै जाने हो, गल्ती सिक्दै जाने हो, बुझ्दै जाने हो, त्यसलाई सुधार्दै पनि जाने हो। आगामी आर्थिक वर्षमा हामीले अहिले गरेका गल्तीहरूलाई चाहिँ हुन नदिने गरी हामीले काम गर्छौँ र आगामी वर्षमा पूर्वाधार क्षेत्रमा हामीले 70-80% सम्म काम गर्छौँ। यो आर्थिक वर्षको चालु आर्थिक वर्षको तपाईँको चाहिँ धेरै क्रमागत योजनाहरू छन्। ती योजनाहरू टेन्डर प्रक्रिया सम्पन्न भएर कार्यान्वयनमा गइराखेका छन्। ती कार्यान्वयनमा गइसकेपछि पक्कै पनि हामीले आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधारकै क्षेत्रमा, विकास निर्माणकै क्षेत्रमा हामीले 75% सम्म काम सम्पन्न गर्छौँ। त्यो काम सम्पन्न भयो भने पक्कै पनि काठमाडौँवासीले, हाम्रो महानगरवासी बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूले चाहेको विकास दिन सक्छौँ। हामी विकासमा मात्रै होइन, अहिले विगत दुई आर्थिक वर्षमा शिक्षा र स्वास्थ्यमा पनि हामीले चाहिँ प्रशस्त बजेटहरू चाहिँ हामीले चाहिँ खर्च गरिराखेका छौँ। त्यसलाई अझ व्यवस्थित गरेर, अझ परिष्कृत गरेर, अझ राम्रो तरिकाले नतिजामुखी यो बजेट खर्च गर्नको लागि मात्रै खर्च गर्ने होइन, त्यसले चाहिँ परिणाम पनि दिने गरी हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछौँ भन्ने विश्वास पनि छ।